हजुर, जस्तै दिनभरि जस्तो तपाईँ मतदानका बुथहरूमा नै हुनुहुन्थ्यो, त्यहाँका जनतामा पनि एक किसिमको उत्साह रहेको भन्ने जानकारी पनि हामीले पायौँ। त्यस्ता किसिमका कुनै अप्रिय घटनाहरू भए कि अथवा सौहार्दपूर्ण वातावरणमै मतदान सम्पन्न भएको हो?
मतदान कार्य सौहार्दपूर्ण वातावरणमा भन्नुपर्छ। रामेछापका 170वटा मतदान स्थलहरू थिए, 90 मतदान केन्द्रका 170वटा मतदान स्थलहरू थिए। तीमध्ये एउटा मतदान स्थल जो चाहिँ दोरोमा गाउँपालिकाको टोकरपुरमा पर्थ्यो, त्यो टोकरपुरको कुन्चेटमा चाहिँ एक राउन्ड हवाई फायर र एउटा अश्रु ग्यास चाहिँ त्यहाँ प्रहरीले छोडेको थियो। त्यहाँ कार्यकर्ताहरू बिच, दलका कार्यकर्ता बिचमा भएको झडपमा एकजना सामान्य घाइते भएका छन् र त्यसमा दोषी भएको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रण लिएपछि त्यहाँ 3 घन्टा मतदान कार्य स्थगित भयो र पछि फेरि सुचारू भएको छ। यद्यपि समयभित्रै त्यहाँ पनि निर्वाचन सम्पन्न भएको छ। खास गरी रामेछापमा बिहानै मौसमले अलिकति साथ दिएको थियो, घाम लागेको थिएन। बिहानै 10 बजेदेखि 11 बजेभित्रै 50% भन्दा बढी मतदान भइसकेको थियो। 2 बजेभन्दा पछाडि मतदान केन्द्रहरू प्रायः सुनसान थिए। हामीलाई मुख्य निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार र निर्वाचन कार्यालयहरूमा हामीले सम्पर्क गरे अनुसार सबैभन्दा बढी मतदान चाहिँ सुनापति गाउँपालिकामा छ, जहाँ बाक्लो बस्ती पनि छ र त्यहाँ चाहिँ 73% मतदान भएको छ त्यहाँ सुनापति गाउँपालिकामा। र सबैभन्दा कम मतदान चाहिँ उमाकुण्ड, जो मैले भने हिमाली क्षेत्र पनि पर्छ, अलिकति भौगोलिक कठिनाइ छ मतदाताहरूलाई आउनका लागि, त्यहाँ चाहिँ 65% मतदाता भएको छ, मतदान भएको छ। अरू गाउँपालिका र नगरपालिकामा चाहिँ 70देखि 71को हाराहारीमा मतदान भएको छ। यद्यपि मन्थली जो जिल्ला सदरमुकाम थियो त्यहाँ चाहिँ 80% मतदान भएको छ। त्यो 80% चाहिँ एउटा वडाको मात्रै मतदान हो, जहाँ हवाई मतदान केन्द्र थियो त्यहाँ चाहिँ 80% छ। भन्दाखेरि समग्रमा भन्दा रामेछापमा 70देखि 71%को हाराहारीमा मतदान भएको छ।
टिकाजी, जसरी तपाईँले अघि नै भन्नुभयो बन्थली नगरपालिकाको लागि चाहिँ जति पनि मतदान भएको छ बुथहरू यति बेला जिल्ला निर्वाचन कार्यालयको अधिकृतको कार्यालयमा आइपुगेको छ र भोलि मात्र मतगणना सुरु हुनेछ।
त्यहाँ
यति भनिरहँदाखेरि निर्वाचन आयोगले भनेको छ कि मतदान सम्पन्न भएको ठाउँमा बुथहरू आइसकेको ठाउँमा चाहिँ मतगणना चाहिँ रातिदेखि नै सुरु गर्नु भनेर केन्द्रीय निर्वाचन आयोगले निर्देशन समेत दिइसकेको छ। यो अवस्था हेर्दाखेरि जसरी त्यहाँको उम्मेद्वार, त्यहाँको कार्यकर्ताको त्यो दबावलाई जिल्ला निर्वाचन कार्यालयले थेग्न सक्छ?
होइन, दबाब पनि छैन। खास गरी के छ भने बिहानैदेखि उम्मेदवारहरू र उसका एजेन्टहरू बिहान मतदान केन्द्रहरू जुन जहाँ ग्रामीण क्षेत्रमा थिए, नगरपालिका भने पनि हाम्रा धेरै ग्रामीण क्षेत्रहरू चाहिँ नगरपालिकामा समावेश भएका छन्। मैले एक दुईजना उम्मेदवारको कुरा गरेको थिएँ, बिहान कालो चिया खाएर मात्रै हामी यति बेरसम्म आइसकेका छौँ भनेको छ। गाउँमा खानालाई समस्या छ, यत्र मान्छेहरू भोकै छन्। अनि जिल्ला सदरमुकामका होटलहरू प्रायः मतदानको लागि बाहिर जाने व्यक्तिहरू अझै आइसकेका छैनन्। कार्यकर्ताहरू मतपेटिका लिएर आएका कार्यकर्ताहरूलाई सुत्न र खानाको समस्या छ। अहिले यतिखेर विभिन्न ठाउँमा उनीहरू भौतारिरहेका छन्। यो अवस्थाले हेर्दा उनीहरूको पनि निर्वाचन अहिले नै मत काउन्टिङ गर्नुपर्छ भन्ने पनि भइसकेको छैन। यद्यपि अनि अर्को कुरा पनि के छैन भने जो चाहिँ मतदानको लागि जिल्ला नेतृत्व अथवा चाहिँ अरू कार्यकर्ताहरू अर्को गाउँपालिका अथवा अर्को नगरपालिकामा पुगेका छन्, ती पनि जिल्ला तहका जिल्ला स्तरका नेतृत्वहरू आएर सर्वदलीय बैठक बसेपछि मात्रै कसरी काउन्टिङ गर्ने जिल्लाभरिको एउटा धारणा चाहिँ मुख्य निर्वाचन अधिकृत कार्यालयमा बन्ने र त्यही अनुसार सबै निर्वाचन कार्यालयहरूमा त्यो धारणालाई विभाजन मतलब त्यो धारणा अनुसार नै सर्वदलीय बैठकको निर्णय गराएर मत काउन्टिङ सुरु गर्दाखेरि बढी प्रभावकारी र हुन्छ भन्ने एकातिर छ भने अर्कोतिर निर्वाचन कार्यालयले त्यही मतदानमा जो मान्छे कर्मचारीहरू खटाए त्यही कर्मचारीलाई नै मत परिणाम मत काउन्टिङमा चाहिँ उसलाई समावेश गराउनु पर्ने बाध्यता छ, किनभने कर्मचारी सबै मतदानमा खटिएको अवस्था थियो। दिनभरि मतदानमा खटेका कर्मचारीले अहिले मतपेटिका ल्याएर थन्क्याउने बित्तिकै उनीहरू 2-4 दिनदेखि नुहाएका छैनन्, धुवाएका छैनन्, खानपिनमा दिनभरि आज निर्वाचनमा खटेको उनीहरूले खानपिनमा समस्या छ, उनीहरू टायर्ड भएका छन्। त्यस कारणले आज चाहिँ थकाइ मारेर, आज राति थकाइ मारेर भोलि बिहानदेखि मत काउन्टिङमा तिनलाई प्रयोग गर्न सकिन्छ भन्ने नै मुख्य निर्वाचन अधिकृत कार्यालयको ध्येय हो। त्यस कारणले यसमा चाहिँ दलको दबाब चाहिँ छ जस्तो मलाई लाग्दैन।
हस् त टिकाजी, सम्पर्कका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिका भट्ट रामेछापबाट हामीलाई स्थानीय तह निर्वाचनका विषयमा जानकारी दिँदै। यति बेला रामेछापपछि हामी लाग्छौँ सिन्धुपाल्चोकतिर। अनिस तिवारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिसजी,
हजुर सर,
सिन्धुपाल्चोकको स्थानीय तहको यो पटकको निर्वाचन कस्तो रह्यो दिनभर?
यसलाई सर अब भन्नुपर्दाखेरि शान्तिपूर्ण नै भन्न सकिन्छ, किनभने सर एक दुई ठाउँमा झडप भयो, एक दुई ठाउँमा हवाई फायर पनि भयो, तैपनि अहिले अरू अन्य इन्द्रावती गाउँपालिका बाहेक, इन्द्रावती गाउँपालिकाको भोटेशिला बाहेक अन्य सबै ठाउँमा चाहिँ मतदान सकिएको छ सर।
मतदान सकिएसँगै अब बुथहरू सङ्कलन गर्ने काम कसरी अघि बढिरहेको छ?
बुथहरू अहिलेसम्म सर अहिले भर्खर नै मेरो कन्ट्याक्ट भएको थियो हाम्रो मुख्य निर्वाचन कार्यालयका न्यायाधीश वा मुख्य निर्वाचन अधिकारी राजेश कुमार काफ्ले सरसँग।
हजुर,
उहाँको भनाइअनुसार चाहिँ अहिलेसम्म बारेसी नगरपालिका र भोटेसी गाउँपालिकाको मात्रै मतपेटिका चाहिँ सङ्कलन भएको छ। अन्य ठाउँमा चाहिँ अहिलेसम्म नि मतपेटिका ल्याउने अवस्था बनेको छैन, अझै जटिल नै छ, किनभने ग्रामीण क्षेत्रका सडकहरू भएको हुनाले कतिपय ठाउँमा चाहिँ मतपेटिका ल्याउन नसक्ने अवस्था पनि सिर्जना भएको उहाँले भन्नुभयो। अहिलेसम्म चाहिँ 70% मत खसेको पाइएको छ।
त्यसो भए 70% मत खसेको छ। त्यसो भए मतपेटिका कहिलेसम्म आइपुग्छ र मतगणना कहिलेदेखि अगाडि बढ्छ?
मतगणना यस्तो छ सर, अब उहाँले चाहिँ भोलिसम्ममा सबै मतपेटिका सङ्कलन गरिसक्ने काम भन्नुभएको छ। अनि अहिलेसम्म चाहिँ जे होस् उहाँले चाहिँ जस जिल्लाभर हेर्दाखेरि एभरेजमा सब 70% मत खसेको पाइएको छ भन्नुभएको छ, जसमा चाहिँ 13% मत चाहिँ बदर हुने उहाँले उ गर्नुभएको छ।
अनिसजी, इन्द्रायणीको जुन भोटसिपमा मतदानमा अलिकति तनावपूर्ण स्थिति सृजना भएको थियो, त्यसपछि मतदान प्रक्रिया पनि अगाडि बढेको थिएन, त्यसको बारेमा अलिकति डिटेल्समा हामीलाई जानकारी गराउनुहोस्, पछिल्लो अवस्था के रह्यो त्यहाँ?
हजुर हजुर, हुन्छ सर, हुन्छ। इन्द्रावती गाउँपालिकामा चाहिँ हजुरको इन्द्रावती गाउँपालिकामा वडा नम्बर 10 भटेसीमा चाहिँ हजुरको दलहरूबिच बुथ कब्जा गरेको भन्ने टाइपको भएर झडप भएको थियो। झडपले गर्दा चाहिँ मतदान स्थगित भएको थियो र एकैताल चाहिँ एउटै मतदाताले 3 ठाउँमा चाहिँ मतदान गरेको देखेपछि काङ्ग्रेस पक्षले विरोध गरेको थियो र तत्कालै एमाले, राप्रपा, माओवादी केन्द्रले चाहिँ मतदान स्थगित गर्न खोज्न दबाब दिएपछि चाहिँ तोडफोड गरेको थिए। त्यसपछि चाहिँ झडप सुरु भएको थियो। अनि त्यसमा त्यो झडपलाई रोक्नलाई प्रहरीले दुईपल्ट हवाई फायर गरेको थियो र हवाई फायर गरे लगत्तै मतदान चाहिँ पुरै स्थगित भयो र झडप शान्त गर्नलाई 1 घन्टा लगत्तै अब जिल्ला समन्वय समितिबाट स्थानीय विकास अधिकारी कृष्णबहादुर साई सरको टोलीसहित मतदान केन्द्रमा छलफल मिलाउन पुगेको थियो।
हजुर
अनि त्यसपछि सर्वदलीय बैठक बस्यो।
हजुर।
त्यसमा हजुरको नेता र त्यहाँ स्थानीय निकाय सबै हुनुहुन्थ्यो।
अनि चाहिँ तपाईँले भर्खरै पनि जानकारी दिनुभएको छ 70% मत खस्यो त्यो बेला सिन्धुपाल्चोकमा र 15% मत बदर हुने अवस्थामा पुगेको छ। यो डाटा कसरी आयो अथवा त्यहाँ यो अवस्था कसरी सिर्जना भयो? मतदाता शिक्षा सम्बन्धी केही अभाव देखिएको हो?
हजुर सर, हजुर हजुर। त्यसमा उहाँले चाहिँ सिधै भन्नुपर्दाखेरि दलका नेताहरू चाहिँ जस चुनावी प्रचारमा लागे र मतदानको शिक्षाको अभावले गर्दाखेरि चाहिँ यति धेरै बदर हुने देखियो भनेर भन्नुभयो उहाँले। अनि अहिले चाहिँ इन्द्रावती गाउँपालिकामा चाहिँ अब मतपेटिका 900 मत मात्र खसेको पेटिका लिएर चाहिँ नवलपुर गइरहनु भएको छ उहाँहरू।
हजुर
अनि अहिले चाहिँ त्यही मात्र छ, त्यहाँ चाहिँ त्योभन्दा अब जति बाँकी मतगणना मतदाताहरू थिए नि उनीहरूले मत हाल्न पाएनन्।
हजुर,
त्यसो भएर अवसर रहेको छ सर। त्यस।
हवस् त अनिसजी, तपाईँको जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट अनिस तिवारी। त्यहाँको मतपेटिका सङ्कलन काम जारी छ। मतदाता शिक्षाको अभावमा 15% मत बदर हुने सम्भावना रहेको छ र 70% मत खसेको हामीलाई जानकारी दिनुभयो। यति बेला हामी सिन्धुपाल्चोकबाट लाग्छौँ पोखरातिर। भीम घिमिरे हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी,
हजुर हिम विक्रमजी,
के छ पोखरामा यति बेला महानगरपालिकाको पनि त्यहाँ मतदान भयो र पोखरामा समग्रमा मतदानको स्थिति के रह्यो आज दिनभर?
मतदान शान्तिपूर्ण रह्यो। अब मतपेटिकाहरू भोलिदेखि गणना हुने भनेर यो मतदान स्थलबाट चाहिँ मत गणना स्थलमा लगिएको छ। भोलिदेखि चाहिँ गणना हुने भन्ने जानकारी आएको छ।
निर्वाचन आयोगले भनेको छ मतपेटिकाहरू सङ्कलन हुने बित्तिकै मतगणनालाई अगाडि बढाउनु भनेर केन्द्रबाट निर्देशन गएको छ, तर आजै राति मतगणना सुरु हुने सम्भावना कतिको छ?
त्यो सम्भावना छैन। यहाँ चाहिँ यहाँ के गरेको छ भने यो सर्वदलीय बैठकले भोलि बिहान 8 बजेदेखि मात्रै गणना गर्ने भन्ने निर्णय गरेको चाहिँ यो जिल्ला निर्वाचन अधिकारी गङ्गालाल सुवेदीजीले बताउनु भएको छ। यो चाहिँ सर्वदलीय सहमतिमा भएको कुरा हो। हिमविक्रमजी,
यति बेला पोखरालाई चाहिँ नयाँ स्थानीय संरचना अनुसार सरकारले पोखरालाई महानगरपालिकाका रूपमा पनि घोषणा गर्यो र त्यही अनुसार त्यहाँ मतदान पनि भयो। पोखरेली जनताले यो स्थानीय तहको निर्वाचनलाई कसरी लिए?
यो पोखराको भूगोलको हिसाबले नयाँ मिसिएको संरचना कस्तो छ भनेदेखि सहरी सुविधा पाइरहेको क्षेत्र र नयाँ मिसिएका गाउँहरूबाट चाहिँ महानगरमा मिसिएका नयाँ क्षेत्रमा चाहिँ सहरको जस्तो पूर्वाधार पुगिसकेको छैन। र अहिलेको जनताको अपेक्षा चाहिँ के हो भने सहरी क्षेत्र जुन पर्यटकीय नगरी छ, मूल बजार क्षेत्रभन्दा छेउछाउमा जति नयाँ क्षेत्र गाभिएका छन् उनीहरूले पनि सहर जस्तो सुविधा पाउनुपर्छ।
र त्यो नयाँ नेतृत्व, स्थानीय तहको नेतृत्वले त्यो सुविधा चाहिँ हामीसम्म ल्याउनुपर्छ, त्यसका लागि हामीले सही मान्छे छान्नुपर्छ भन्ने भनाइ चाहिँ मतदाताहरूको सुनियो। आज केन्द्रहरूमा गएर कुरा गर्दाखेरि मतदाताहरूको भनाइमा चाहिँ उहाँहरूले यो स्थानीय तह हाँक्नको लागि, हामीलाई विकास ल्याइदिनको लागि यो जोड्ने मान्छे नै हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
त्यसो भए यो स्थानीय तहको निर्वाचनलाई पोखरेली जनताले निकै उत्साहपूर्वक तरिकाले लिएका छन् र मतगणनाको काम भोलिबाट सुरु हुनेछ, हामी यसरी बुझ्न सक्छौँ है।
यसरी नै बुझ्न सक्छौँ। लगभग 75% मतदान मत खसेको जानकारी आएको छ र सबै यो कास्की जिल्लामा जम्मा एउटा महानगरपालिका र 4वटा गाउँपालिकाहरू हुन्। गाउँपालिकाहरूको स्थानीय केन्द्रहरूमा गणनाको व्यवस्था मिलाएको छ र राम्रोसँग चाहिँ मतदाता सहभागिता भएकोले गर्दाखेरि यो सबै दलहरूले पनि अब भोलिदेखि यो नगर विकास प्रशिक्षण केन्द्रमा को हलमा गणना गर्ने भन्ने कुरामा सहमति गरेका छन्। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
भीमजी, जसरी हामी कार्यक्रमको तपाईँसँगको यो संवादको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदा एउटा प्रश्न गर्छु, जति पनि ठाउँमा स्थानीय तहको निर्वाचन भएको छ आज, त्यहाँ मतदान गर्ने प्रक्रियाका विषयमा चाहिँ निकै समस्या देखियो, निकै जटिलता देखियो, मतदातालाई त्यो सम्बन्धी शिक्षा नभएको पनि देखियो। यो पोखराको हकमा भने के कुरा लागू हुन्छ? उहाँ हुनुहुन्थ्यो पोखराबाट भीम घिमिरे। हामीलाई त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी दिँदै पोखरामा 75% मत खसेको छ, एक महानगर र 4 गाउँपालिकामा मतदान भएको थियो र यति बेला मतपेटिका सङ्कलनको काम भइरहेको छ। आज मतगणना हुने छैन, भोलि बिहान ब्रेकफास्टपछि मात्र मतगणनाको काम अघि बढ्ने हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।
यसैबीच अब हामी जोड्दैछौँ कालीकोटतर्फ। कालीकोटबाट हाम्रा सहकर्मी तुलाराम पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। तुलारामजी, हजुर, हामी कालीकोटतर्फ जाँदैछौँ। कालीकोटमा पनि आज विभिन्न स्थानमा चाहिँ अलिकति तनाव जस्तो देखिएको थियो। तुलारामजी,
हजुर लक्ष्मी।
पछिल्लो अवस्थामा के छ? त्यहाँ मतपेटिका लुटिएको भन्ने कुरा पनि जानकारीमा आएको थियो हामीलाई। खास के हो, के अवस्था छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब त्यो ठाउँमा जुन मतपेटिका लुटियो र लुटेर जलाइयो भनेको छ, त्यो ठाउँको चाहिँ सम्पर्क चाहिँ हुँदैन, मोबाइल लाग्दैन राति। त्यहाँको स्थानीयसँग मेरो कुरा भएन। सुरक्षा कर्मी र प्रमुख जिल्ला अधिकारीसँग भएको कुरा अनुसार मालकोट नरहरिनाथ गाउँपालिकाको मालकोटमा जुन विप्लव पक्ष माओवादी नेता खड्गबहादुर विश्वकर्माको घर पर्छ, उहाँको घर भएकै मतदान केन्द्र, उहाँकै गाउँको मतदान केन्द्र नन्दादेवी मावि सेरापाटा मतदान केन्द्र 12 बजेसम्म चाहिँ मतदाताहरू आए, मतदान गरे। त्यसपछि कोही पनि आएको थिएन। 5 बजेसम्म निर्वाचन टोलीले कुर्यो। 5 बजे मतदान केन्द्र बन्द गरेर कुमालगाउँ गाउँपालिकाको सेन्टर कुमालगाउँ जाने क्रममा चाहिँ विप्लव पक्ष कार्यकर्ताले ढुङ्गामुढा गरे। ढुङ्गामुढाको क्रममा हवाई फायर पनि प्रहरीले गरे। त्यसमा विप्लव पक्ष कार्यकर्ताले मतपेटिका खोसेर जलाए भन्ने कुरा आएको छ। र त्यसपछि त्यहाँ 4जना स्थानीय र 2जना प्रहरी पनि घाइते भएका छन् भन्ने खबर छ।
जस्तै तुलारामजी, तपाईँले भन्नुभयो 12 बजेसम्म चाहिँ मतदानका लागि चाहिँ मतदाताहरू आएका थिए, त्यसपछि 5 बजेसम्म आएनन् भनेर भन्नुभयो। मतदातालाई केही प्रेसर थियो अथवा मतदातालाई केही डराइएको, धम्काइएको अथवा के अवस्था थियो त्यहाँ?
अब त्यसको बारेमा विशेष जानकारी भएको छैन। त्यहाँ फोन पनि लाग्दैन, मोबाइल सम्पर्क पनि हुन सकेको छैन। यो निर्वाचन पर्यवेक्षणका क्रममा केही मान्छेहरू त्यहाँ जानुभएको थियो, उहाँहरू पनि सम्पर्कमा आउनु भएको छैन। बिहान मात्रै एकचोटि मलाई कुरा गर्दाखेरि सबै मतदान गरिराख्नु भएको छ भन्ने थियो। जम्मा 889जना मतदाता रहेको त्यो केन्द्रमा 550 मत खसेको 12 बजेसम्म, त्यसपछि मत नै नखसेको भन्ने त्यहाँको निर्वाचन अधिकृतले जानकारी दिनुभएको थियो। त्यसपछि 5 बजेसम्म निर्वाचन टोलीले कुर्यो, मतदान केन्द्र बन्द गर्ने क्रम बन्द गरेर हिँड्ने बेला चाहिँ आक्रमण भयो।
हजुर, कालीकोटमै कालिका गाउँपालिकाको बालाचौर आधारभूत विद्यालयमा रहेको केन्द्रमा पनि मतदान स्थगित भएको थियो। त्यसपछि त्यो स्थगित भएको मतदान अब कहिले हुन्छ, के जानकारी स्थानीय प्रशासनबाट पाउनु भएको छ तपाईँले?
त्यो मुख्य निर्वाचन अधिकृतसँग मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ त्यो अधिकार क्षेत्र त्यही सम्बन्धित गाउँपालिकाको मतदान केन्द्र मतदान अधिकृतको नै अधिकार क्षेत्र भएको हुनाले उहाँसँगै जानकारी लिँदा राम्रो हुन्छ भन्नुभयो। उहाँले त्यति मात्रै भन्नुभयो कि त्यहाँको अब त्यहाँ पनि 12 बजेसम्म मात्रै मतदान भयो, त्यसपछि दलका कार्यकर्ता बीचको खास विवादले चाहिँ मतदान केन्द्र तोडफोड भयो। त्यसपछि मतपत्रलाई बाहिर फ्याँकियो, पछि भेटियो भनेर पनि भनियो। त्यसो गर्दा गर्दै माओवादी केन्द्र र मजदुर किसान पार्टीको समीकरण छ, त्यसमा तालमेल छ। प्रमुखमा चाहिँ माओवादी केन्द्रको हुनुहुन्छ भने उपप्रमुखमा मजदुर किसान पार्टीको हुनुहुन्छ। अरू तीन पार्टीले चाहिँ विरोध गरेर यो स्थगित गर्नुपर्छ, धाँधली भयो भनेर उहाँहरूले निवेदन, लिखित निवेदन दिएर मतदान अधिकृतलाई मतदान केन्द्र छोडेर जानुभयो। त्यसपछि सम्पर्कमा आउनु भएन। भर्खरै मतदान केन्द्र बन्द गरेर त्यो टोलीले त्यहाँ भएका मतलाई लिएर कालिका गाउँपालिकाको सेन्टर सुकाटियातर्फ लागेको भन्ने मलाई जानकारी प्राप्त भएको छ।
यी अलावा अन्य स्थानमा, कालीकोटका अन्य स्थानमा चाहिँ कस्तो अवस्था रह्यो दिनभर?
अन्य ठाउँमा अब विशेष गरी दलका कार्यकर्ताका बिचमा सामान्य झगडा विवाद भनौँ होइन, त्यस्तो चाहिँ भयो, हल्ला केही केही ठाउँमा, तर स्थिति सामान्य नै रह्यो। सुरक्षाकर्मीले अवस्था सामान्य लिएर मतदान चाहिँ सुचारू भयो, राम्रैसँग बन्द भएको भन्ने जानकारी आएको छ। दुईटा केन्द्रको मात्रै समस्या देखिएको।
अब यो सबै माहौललाई विचार गर्दाखेरि कति प्रतिशत कालीकोटमा मत खसेको जानकारी तपाईँले प्राप्त गर्नुभएको छ?
यो दुईटा केन्द्रमा पनि यसो हेर्दाखेरि 50% भन्दा माथि गएको देखिन्छ। अरू ठाउँमा चाहिँ 70 कटेको छ। म आज मात्रै 4वटा मतदान केन्द्रमा पुगेको थिएँ, त्यो सबैमा 70% भन्दा माथि छ, 70देखि 80को बिचमा छ।
जुन तनावग्रस्त स्थितिमा चाहिँ मतदान सम्पन्न भए, ती सम्पन्न भएका स्थानको मतगणना कति बेलादेखि अथवा कहिलेबाट सुरु हुन्छ, तपाईँले केही बुझ्नु भएको छ त्यहाँ?
मैले भर्खर जानकारी लिएको थिएँ। आज त अब सबै तनावमा हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, मुख्य निर्वाचन अधिकृत लगायतका। आज त सुरु गर्ने सुरसार कसैको छैन, भोलि मात्रै छलफल हुन्छ होला। त्यसपछि भोलि सर्वदलीय बैठक राखेर जुन ठाउँका मतपेटिकाहरू सबै आइपुग्छन् त्यसपछि मतगणना गर्ने भन्ने कुरा छ। अनि अर्को चाहिँ मतपेटिका ल्याउनका लागि पनि अत्यन्तै कठिन भइरहेको भन्ने सुरक्षाकर्मीले जानकारी दिनुभएको थियो। किनभने यो भीषण अहिले पानी परिरहेको छ कालीकोटमा, हावाहुरीसहित विकटता पनि त्यत्तिकै छ, पानी परिरहेको छ, आउन पनि कठिन छ। खाँडाचक्र नगरपालिकाको सेरोफेरोका मतपेटिकाहरू सदरमुकाममा आइपुगेका छन्, तर अरू ठाउँको चाहिँ आउन सेन्टरमा पुर्याउनै कठिन भएको छ भन्ने जानकारी आएको छ। यो खाँडाचक्र नगरपालिकामा कर्णाली राजमार्गले करिब करिब गाडी छोएको हुनाले गाडीमा चाहिँ मत सडकसम्म एक घन्टा आधा घन्टा झारेर अनि गाडीबाट मतपेटिका चाहिँ सदरमुकाम ल्याइएको छ।
हवस् त तुलारामजी, तपाईँको जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कालीकोटबाट तुलाराम पाण्डेजी। त्यहाँको स्थानीय तह निर्वाचनका विषयमा हामीलाई जानकारी दिँदै निकै विवाद र केही झडपका बीच त्यहाँ आज मतदान कार्य सम्पन्न भएको छ। यति बेला हावाहुरी चलिरहेको छ र मतगणना सकिएसँगै मतपेटिका सङ्कलनको काम अगाडि बढेको छ। निकै विकटताका कारणले गर्दाखेरि चाहिँ मतगणना आज रातिबाट सुरु हुने सम्भावना ज्यादै न्यून छ। निकै थकित मुद्रामा हुनुहुन्छ त्यहाँका निर्वाचनमा खटिएका कर्मचारीहरू पनि र केही दिनपछि त्यहाँ मतगणनाको काम अघि बढ्ने हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले भर्खरै मात्र कालीकोटबाट तुलाराम पाण्डेसँग कुराकानी गऱ्यौँ। त्योभन्दा अघि हामीले पोखराबाट भीम घिमिरेसँग, सिन्धुपाल्चोकबाट अनिश तिवारीसँग, रामेछापबाट टीका भट्टसँग, सुर्खेतबाट प्रकाश अधिकारी र भक्तपुरबाट लीला श्रेष्ठसँग कुराकानी गऱ्यौँ। समग्रमा यति बेला सम्पूर्ण ठाउँको मतदानको काम सकिएको छ र मतपेटिका सङ्कलन कार्य जारी रहेको छ र आज सम्भव छैन र भोलिबाट मात्र मतगणनाको काम अघि बढ्ने हामीलाई सबै सहकर्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तह निर्वाचनको यो विशेष कार्यक्रम हामी तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ र यो क्रम जारी रहनेछ। पालो भएको छ ब्रेकको।